नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। कैलाली केरा खेतीको हब बन्दै गएको छ। ऊर्जाशील र परिश्रमी किसानहरू कालु हमाल, विनोद कुमार शाह, टेकेन्द्र धामी जस्ता किसानहरूले कैलालीको बिघौं बिघा क्षेत्रमा केरा खेती गरेर कैलालीको नयाँ परिचय बनाउँदैछन्। टेकेन्द्र धामी 6 वर्ष अघि थोरै जमिनमा केरा खेती सुरु गरेका थिए। उनले 2 वर्ष भयो टेकेन्द्रले व्यापक रूपमा केरा खेती सुरु गरेको। अनि कृषि वस्तुमा भन्दा केरामा राम्रो आम्दानी हुने देखेर धामीले केरा खेती सुरु गरेका थिए।
केरा व्यवसायबाट हामी जस खुसी नै छौँ। यो व्यवसायबाट समग्रमा भन्ने हो भने अलिकता बजारको चाहिँ समस्या छ हामीलाई। सबैभन्दा ठुलो समस्या चाहिँ अब इन्डियन केराका कारणले गर्दा बजारको समस्या छ। होइन भने अन्य कृषिका अन्य उत्पादनहरूभन्दा केरा व्यवसायमा मैले राम्रो आम्दानी देखाएको छु।
यहाँ उत्पादित केरा स्थानीय बजार र बाहिरी जिल्लाहरूमा खपत हुँदै आइरहेको छ। तर टेकेन्द्र भारतबाट भित्रिने केरा यहाँका केरा किसानहरूका लागि मुख्य बाधक ठान्छन्।
दुई तिनवटा कुरा छ सर। एउटा कुरा त मूल्य भन्दा पनि इन्डियन केराको मूल्य हाम्रो केराभन्दा सस्तो नै छ भन्न चाहिँ सकिँदैन, किनभने अहिले हामीले बजारमा आउने उनीहरूको केराको मूल्य हेर्ने हो भने हाम्रो केराभन्दा उनीहरूको केराको मूल्य खासै फरक देखिँदैन। अर्को कुरा उनीहरूको केरा र हाम्रो केराको साइज र आकार हेर्ने हो, गुणस्तर हेर्ने हो भने हाम्रो केरा धेरै राम्रो देखिन्छ, हामीले त्यो पनि हेरिसकेका हो। तर नेपाली बजार, नेपाली कृषकहरू अथवा नेपाली व्यवसायीहरू पहिलेदेखि इन्डियन केरासँग निर्भर भएका, सजिलै अर्डर गर्दा बित्तिकै केरा पाउने पहिलेदेखि एउटा किसिमको च्यानल बन्या हुनाले मलाई लाग्छ इन्डियन केरा नेपाली बजार लिन सफल भएको हो जस्तो लाग्छ।
परम्परागत तरिकाबाटै केरा खेती गरिनु मुख्य कारण हो। परम्परागत रूपमै खेती गर्नु परेको छ। विशेषज्ञहरूको अभाव छ। आधुनिक तरिकाबारे किसानहरू अनभिज्ञ छन्। आधुनिक प्रविधि भर्खर मात्र सुरु भएको छ। अहिलेको प्रतिस्पर्धात्मक बजारमा व्यवसाय गर्दा एकलभन्दा संस्थागत र सामूहिक रूपमा गरेमा फस्टाउने उनी बताउँछन्।
जति पनि केरा व्यवसायीहरू छन् यी छरिएको अवस्थामा छन्, चाहेर पनि पब्लिकले चाहिँ त्यो केरा व्यवसायीहरूले केरा व्यापारीसँग सम्बन्ध बनाउन नसकेको अवस्था छ, अथवा बाढीमा काम गर्नुपर्ने कि व्यवसाय खोज्दै हिँड्नुपर्ने, यिनीहरू एउटा अम्ब्रेलामा एउटा छाता सङ्गठनभित्र अथवा एउटा सहकारीभित्र समूहभित्र आबद्ध नभइसकेको अवस्था छ। सबैलाई एक ठाउँमा आबद्ध गराउन सक्यो र एकै ठाउँमा केराका निमित्त बजार खोज्न नपर्ने, केरा एक ठाउँमा जम्मा गर्ने सिस्टम भयो अथवा च्याम्बर भयो, त्यहाँबाट सजिलै व्यवसायीले केरा पाउने स्थिति भयो भने व्यापार गर्न अथवा केरा व्यवसायीले केरा बेच्नका निमित्त पनि सजिलो, केरा कृषकले बजार पाउन पनि सजिलो हुने अरू एउटा कुरा। अर्को कुरा चाहिँ हामीले केरा सम्बन्धी जति पनि केरा कृषकहरू छन् उहाँहरूलाई केराको का बारेमा सामान्य मल बिउ बिजनदेखि लिएर यो केरा कहिले उत्पादन गर्दा राम्रो हुन्छ, कहिले केरा राम्रो आउँछ भन्ने कुराका बारेमा चाहिँ हामीले कृषकहरूलाई जानकारी दिनु एकदमै आवश्यक देखिन्छ।
अहिले केही मात्रामा भए पनि सरकारी सहयोगका कारण केरा खेतीलाई व्यवसायीकरण र आधुनिकीकरणतर्फ लैजान किसानहरू सफल भएका छन्। यहाँका किसानहरू आधुनिक तरिकाले विभिन्न ब्लकहरू बनाएर केरा खेती गरिरहेका छन्। G9 भेराइटीको टिस्यु कल्चरबाट तयार पारिएको बिरुवा हो यो। यो जातको केरा खेती गर्दा एक बोटबाट अर्को बोटको दूरी करिब 4 फिटको हुनु आवश्यक छ भने दायाँ बायाँको दूरी 5 फिट हुनुपर्छ। यहाँ थोपा सिँचाइ मार्फत केरालाई आवश्यक मल, जल दिएको छ। थोपा सिँचाइको प्रयोग गर्दा 50% दरले मल, श्रमिक र समयको बचत भएको छ। यो देखिएको 3.5 हेक्टर क्षेत्रफलमा G9 भेराइटीको टिस्यु कल्चरबाट तयार पारिएको बिरुवा मात्रै लगाइएको छ। यहाँ 8100 बिरुवा लगाइएको छ। कैलालीभरि करिब 30 बिघा भन्दा बढी क्षेत्रमा थोपा सिँचाइबाट किसानहरूले विभिन्न जातका केरा खेती गरिरहेका छन्। यो देखिएको केरा खेती 9 बिघा क्षेत्रफलमा फैलिएको छ। यहाँ 29,000 G9 भेराइटीका टिस्यु कल्चरका बिरुवाहरू लगाइएको छ। यो भेराइटीको बोटमा एक घडीमा 28 दर्जनसम्म केरा फल्ने गरेको पाइएको छ। यी सबै बिरुवाहरू गएको वर्ष लगाइएको हो। यहाँ पनि थोपा सिँचाइ प्रविधिको प्रयोग गरिएको छ। केरा खेतीबाट दोहोरो फाइदा लिन केरा घारीको खाली जमिनमा अन्तर्बाली लगाउन सकिन्छ। यहाँ किसानले बीचबीचमा खुर्सानी लगाएका छन्।
यसमा चाहिँ नि हामीहरूले यो हजुरको अस्ट्रेलियन हाइब्रिड भन्ने केराको बिउ लगाएका छौँ। यो टिस्यु कल्चरको बिउ हजुरको। हामीको दुई तिन ठाउँमा केरा खेतीहरू गरिरहेका छौँ। त्यसैमा अन्तर्बाली हामीहरूले अब यहाँ अब कस्तो छ भनेपछि एक हिसाबले यो खर्चहरू केही मेन्टेन गर्नुको लागि हामीहरूले एक त हामीहरू युवा मान्छेहरू काम गरिराखेको पैसाको समस्या धेरै चिजहरू छ होइन। त्यो हुँदाखेरि हामीहरूले नयाँ रणनीति बनाएर हामीहरूको रणनीति भनेको यसमा खुर्सानी बाली लगाएका छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो केही लेबरको लागेको केरामा र खुर्सानीमा लागेको लेबरहरूको केही लेबर खर्चहरू केही हामीहरूले जम्मा गर्न सक्छौँ भन्ने सोचले चाहिँ नि हामीले यो गरेको।
विनोद कुमार शाह आफ्नो अध्यापन पेसा त्यागेर कृषिमा लागेका पढे लेखेका व्यक्ति हुन्। उनले पनि बिघौं बिघा जमिनमा केरा खेती गरिरहेका छन्। केरा खेतीबाट उनले प्रशस्त आम्दानी गरेर कैलालीमा एक सफल व्यवसायीको हैसियत बनाएका छन्। कालु हमाल कैलालीमा केरा खेती गरेर सफल व्यवसायी बन्नेमा उनको नाम शीर्ष स्थानमा आउँछ।
मैले के छ भने एग्रिकल्चर पिपुलले यदि व्यावसायिक हुनु पर्यो भने उसले कसरी सब्जेक्ट एउटा चुन्न सक्छ त भन्ने क्रममा मैले धेरै कुरामा ट्रायल गरेँ। बङ्गुर, कुखुरा, हाँस, भेटनरीदेखि लिएर जे जे सम्भव छ भेटिन्थ्यो। बटेर, हाँस, लौकाट, कुखुरा सबै गरेँ मैले, ब्रोइलर लिएर सबै गरेँ। किन त्यसको मार्जिन कति छ, त्यसलाई लङ लास्टिङ कति लैजान सकिन्छ भन्ने क्रममा गर्दा गर्दा 16 वर्ष लाग्यो। मैले 10 बोटबाट 40 सालमा केरा स्टार्ट गरेको।
केरा खेती गरेर केराकै विभिन्न खाने परिकार र वाइन समेत उत्पादन गरिरहेका छन्। केराको परिकार मार्फत कैलालीलाई पर्यटकीय स्थलको रूपमा विकास गरिरहेका छन् हमालले।
पहिले कसै ठाउँमा चामलको खाला, कसै ठाउँमा कोदोको खाला, कसै ठाउँमा स्याउको खाला। नेपाल जस्तो डाइभर्सिफाइड देशमा किन विदेशी वाइन ल्याएर खुवाउनु पर्यो, होइन? 100 ठाउँमा गयो भने 100 किसिमको खाना पाओस् न उसले, तब पो उसले नेपाल याद गर्ला।
राष्ट्रपति किसान सम्मान पाएका हमाल कृषि विषयका विद्यार्थी समेत हुन्। उनले 16 वर्षदेखि केरा खेती गरिरहेका छन्। 2040 सालमा 10 बोट केरा रोपेर उनले यो खेतीको सुरुवात गरेका थिए।